लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसीह। तपाईँको नाम बताइदिनुहोस् त।
मेरो सुन्तली कर्मचारी हो।
हजुर।
कर्मचारी भनेको घरतिर।
ए, घर कहाँ नि हजुरको?
मेरो घर भन्नुपर्दा काठमाडौँ हो। अनि म चाहिँ अहिले यहाँ पोखरा आएको छ।
काठमाडौँ हो। परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा बाबु नानी अनि म, मेरो हस्बेन्ड हुनुहुन्छ।
ए, हस्बेन्ड पनि विश्वासी हुनुहुन्छ?
हस्बेन्ड ग्रहण त गर्नुभयो, तर कहिले कहिले आउनुहुन्छ, त्यति बोली चाहिँ छैन।
ए ए ए, भन्नाले काममा व्यस्त हुनुहुन्छ उहाँ?
काममा व्यस्त हुनुहुन्छ, अनि जाउँ भन्दाखेरि आउनुहुन्छ।
ए, तपाईँले विश्वास गर्नुभएको कति वर्ष जति भयो?
मैले विश्वास गरेको त्यतिखेर 65, 65मा होला।
65 सालतिर, धेरै पहिला रहेछ है।
65मा।
खास कारण के थियो नि विश्वास गर्नको?
म 8 क्लासमा पढ्दै थियो।
ए,
अनि म चाहिँ 81 मलाई झ्याममा छोप्यो क्या, होइन दिदीको घर जान्छु भन्दाखेरि जाँदै गर्दाखेरि बाटोमा आधी बाटो पुग्दाखेरि झ्याममा छोप्यो।
स्कुलमा? ए, घरमा?
अनि त्यसपछि म त त्यो पागल भएको जस्तो पनि, अनि सबै कुरा पनि थाहा छ, अनि एकदमै डराउने क्या, डर लाग्ने, मुटु ढ्याक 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 हुने है।
ए
अनि त्यसपछि त अनि हात खुट्टा पुरै चिसो हुने। अनि म त दिदीको घर पनि जान सकेन, अनि आधी बाटोबाट फर्केँ क्या।
ए
त्यसपछि फर्केँ दिदीको छोरी म। अनि एकदमै त्यो झाँक्रीहरू होइन, झाँक्री लायो, अनि बोका काटे, अनि त्यो के भन्छ कुखुराहरू त कति फाल्यो क्या है।
ए
अनि सारा सम्पत्ति नै सकिसक्यो, र पनि त्यो रोगले च्यापिरहेको कि झन् झन् बढ्दैछ, झन् झन् बढ्दैछ है।
8 क्लास पढ्दाखेरि?
8 क्लास पढ्दाखेरि ठ्याक्कै भदौमा लागेको मलाई त्यो रोग। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघमा ठ्याक्कै 6 महिना लाग्यो मलाई त्यो रोगले।
ए
अनि त्यसपछि दिनरातै झाँक्रीको घरमा गयो, अलि सन्चो हुने, त्यही झाँक्रीसँगै बस्यो भने सन्चो हुने है। अनि त्यहाँबाट ल तिमी अब तिमी घर जाऊ भनेर पठाए।
घर फर्केपछि?
त्यहाँबाट फेरि झ्याम्मै छोप्ने, चिसो हुने, अनि एक ठाउँमा नबस्ने कि। अनि म त मम्मीलाई पनि कतिपटक ढुङ्गाले नै हानेको है मैले।
ए
अनि त्यस्तो पनि भएको। अनि झाँक्रीले अनि घर पठायो। अनि राति निन्द्रा नलाग्ने, कतिपटक सुत्न खोज्छु निन्द्रै नलाग्ने। अनि
हस्पिटल लानु भएन तपाईँलाई?
हस्पिटल पनि लग्यो। हस्पिटल लग्दाखेरि के भन्यो भने अनि मुटुको समस्या भनेर देखायो मलाई।
ए
अनि मुटुको समस्या भनेर देखायो। मुटुमा चाहिँ के भन्यो भने भरतपुर हस्पिटलमा लाँदा सुरुमा मुटुमा त्यो नसा ब्लक कि खोइ के हो भनेर भने है। उतिखेर अपरेसन गर्नुपर्छ भन्यो। अनि मम्मी र दाईहरूले चाहिँ डरले लानु भएन मलाई अपरेसन गर्न।
ए
अनि यो दुष्टकै काम होला सायद होइन अनि भनेर चाहिँ अनि दाई मम्मीले भन्नुभयो। अनि जब मलाई राति झाँक्रीले कुखुरा काटेर त्यो ढ्याङ्ग्रो ठडाउँछ नि त हाम्रो तामाङहरूको त, माइत चाहिँ तामाङ हो। अनि म सुतेको थिएँ। मलाई 81 सपनामा चाहिँ मैले चाहिँ आफ्नै आफैले इसु इसु भनेर भनेर 3 चोटि बोलाएँ क्या। म त्यतिखेर नन क्रिस्चियन छ है, म प्रभुलाई विश्वास गरेको छैन।
कहिले चर्च जानुभएको पनि थिएन?
मैले सुसमाचार पनि सुनेको थिएन, तर मान्छेहरू चर्च गएको चाहिँ मैले देखेको हो।
कसैले तपाईँलाई सुसमाचार सुनाएको?
अनि झाँक्रीले त्यस्तो गरेर झाँक्री कोही घरमै हो, म फेरि सुतेको, झाँक्रीकै घरमा सुत्दाखेरि मैले इसु इसु भनेर 3 चोटि बोलाएँ।
ए
त्यसपछि म झुरुक्क उठेँ। अनि मैले दाइले के भने, दाइ अबदेखि मलाई अनि लामा झाँक्री केही पनि नलाउनु, म चाहिँ अब चर्च जान्छु भने क्या। म आफैले है, मैले नजानेर बोलेको नजानेर बोलेको, म त्यत्तिकै बोलेँ क्या। अनि तिमी साँच्चीकै जान्छौ भनेर दाईहरूले नि भन्नुभयो। अनि म साँच्चीकै जान्छु भनेर भने। अनि मेरो मामा चाहिँ पास्टर हुनुहुन्छ क्या, त्यतिखेर नै पास्टर हुनुहुन्थ्यो, अहिले पनि हो।
ए
अनि मेरो मामा चाहिँ यता नवलपरासी चिन्नुहुन्छ होला होइन।
हजुर।
अनि नवलपरासीमा बस्नुहुन्थ्यो। म मामा घर जान्छु, मलाई भोलि नै मामा घर पुऱ्याइदिनु भनेर मैले दाइलाई भनेँ। त्यसपछि दाइले पुऱ्याइदिनु भयो मामा घर गएर होइन। अनि मेरो मामाको त परिवार 12-13 जना हुनुहुन्छ। अनि माइजूले भान्जीले चाहिँ दुष्टले नै सताएको हो, कहीँ लानु पर्दैन, निको हुन्छ, हाम्रो प्रभुको स्थानमा भान्जी आउनुभएको छ, अब केही हुँदैन, ढुक्क भएर बस भान्जी भन्नुभयो।
ए।
अनि त्यसपछि मामा माइजूहरूले सबैले फास्टिङ बसेर प्रार्थना गरिदिनु भयो। अनि म चाहिँ बिचमा बसेको थिएँ है। अनि यसरी गोलो पारेर के 12-13 जना हुनुहुन्थ्यो हाम्रो मामाहरूको त। अनि म बिचमा बसेर उहाँहरूले चाहिँ त्यो बाइबल अनुसार होइन, अनि प्रार्थना गर्दै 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 गरिरहनु भएको थियो। म त एक्कासी ढलेछ, ढलेर त्यो के के बोले के के बोलेर के।
ए।
अनि त्यसपछि अनि हाम्रो मामाहरू यत्रै चर्च थियो होइन। अनि मामा माइजूहरूले चाहिँ झ्याल ढोकाहरू सबै खोलिदिनु भएछ अरे क्या। मैले चाहिँ मेरो निम्ति म जान्छु, अब म यो मान्छेको शरीरमा म बस्न सकेन, मलाई तिमीहरूले बस्न दिएन, मलाई जान देऊ, मेरो बाटो खोलिदेऊ भनेर म भनेर बोलेर के दुष्टले चाहिँ बोल्यो होइन, म भित्रको दुष्टले।
ए। तपाईँभित्रको दुष्टले बोल्यो।
त्यसपछि मामा माइजूहरूले चाहिँ अनि त्यो ढोकाहरू चाहिँ खोलिदिनु भएछ। अनि पछि म जान्छु भनेर होइन, मलाई एकदमै फालेर अनि त्यो दुष्ट निस्क्यो होला होइन। अनि त्यसपछि त म चाहिँ एकदम छङ्ग भएछ होइन। अनि त्यसपछि मलाई केही भएन, अनि केही भएन। अनि त्यसपछि अनि मलाई दर्शनमा दियो, छोरी तिमीले यो औषधि खाऊ भनेर होइन। अनि यत्रो बोतलमा औषधि पनि दिनुभयो मलाई सपनामा, सायद प्रभु नै हुनुहुन्थ्यो होला होइन।
हो।
अनि मैले उहाँ मामाकै घरमा मैले ग्रहण गरेको। अनि त्यसपछि म चङ्गाइ भयो। त्यसपछि म माघ फागुनमा म फर्केँ, म घर फर्केँ, म सन्चो पूर्ण रूपले सन्चो भयो। अनि त्यसपछि मैले लास्टको एक्जाम मात्रै दिन पाएँ, बिरामी भएर 8 क्लासको लास्टको एक्जाम दिन पाएँ। अनि म घर फर्केँ। अनि फेरि म एकदमै राम्रो भएँ। अनि मेरो मामाले के भन्नुहुन्थ्यो, तिमी त प्रार्थना त यहाँ त नगर भनेर भन्नुभयो कि।
ए, आमा बुवाहरूले?
किन हो र भन्दा अब यहाँ हाम्रो त देउताहरू यहाँ माथि झुन्डेको राखेको हुन्छ नि त तामाङहरूको, यहाँ धुरीमाथि, यहाँ त सिधा देउता यहाँ नगर भन्नुहुन्थ्यो। अनि म त त्यो डरले पनि के होला पनि भनेर होइन, पक्का विश्वास नभएर म त जङ्गलतिर गएर प्रार्थना गरेँ कि कतिचोटि जङ्गल गएर प्रार्थना गर्ने। अनि एकदमै प्रभुले चाहिँ सुन्नुभयो। पछि फेरि अब बुद्धि बिग्रियो के बिग्रियो है, अनि फेरि म ब्याक साइड भएँ। अनि 2 वर्ष फेरि चर्च जान छोडेँ।
ए, चर्च जान छोड्नुभयो, प्रार्थना गर्न छोड्नुभयो?
अनि पछि फेरि चर्च जान छोडेपछि फेरि अट्याक गरेँ क्या मलाई, त्यही रोग फेरि फर्केँ।
ए।
अनि मलाई हस्पिटलमा सलाम पानी हाल्दैछ, म त सलाम पानी चुडेर अनि मलाई पास्टर कहाँ लानु प्रार्थना गर भनेर भनेछ है। पछि हाम्रो माइजूहरूले फेरि अनि पास्टर कहाँ लानुभयो होइन, काठमाडौँ चर्चमा। अनि त्यसपछि त्यहाँ गएर अनि बप्तिस्मा लिएँ। अनि यस्तो यस्तो घटनाहरू एकदमै उतार चढावहरू आउँदै।
त्यो हजुरको आमा बाबाले हजुरको अवस्था देख्नु भएको थियो होइन? लामा झाँक्रीले डक्टरले निको पार्न नसकेको प्रार्थना गर्ने बित्तिकै सन्चो हुने, त्यस्तो देख्दा नै विश्वास गर्नु भएन आमा बुवाले?
अहिले मम्मी चाहिँ सच्चाइमा हुनुहुन्छ, अनि दाईहरूले गर्नुभएको छैन।
ए।
अनि मेरो चाहिँ दुईवटा दाई हो, दुईवटा भाउजू हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई कहिले पनि त्यो घृणाहरू चाहिँ गर्नु भएन होइन, तिमी यस्तो धर्म मान्यो उस्तो धर्म, किन भन्दा अब दाईहरूले नै मर्नुभन्दा होइन बाउलाई नै बेस भने जस्तै मलाई चाहिँ उहाँहरूले नै चर्च पठाउनु भएको, त्यही भएर।
ए।
अनि अहिले चाहिँ मलाई केही पनि भन्नु उहाँहरूद्वारा, अनि मेरो घर परिवारले पनि केही भन्नुहुन्न।
विवाह चाहिँ तपाईँले चर्चमा गर्नुभयो कि बाहिर?
बाहिर
ए।
पवित्र बिहा होइन, अनि पवित्र बिहा पनि भएन।
ए।
अनि त्यस्तै गरी होइन बुद्धि बिग्रियो, अनि ब्याक साइड भएर अनि
अनि पढाइ चाहिँ जारी राख्नु भएन? पढाइ पनि 8 कक्षापछि पढ्नु भएन?
8 कक्षा पास भयो, अनि 9बाट मैले छोडिदिएँ।
फेरि छोडिदिनु भयो।
अनि त्यही हो होइन। अनि जीवनमा धेरै उतार चढावहरू आए, अहिले परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भयो। अनि त्यही हो मेरो जीवनको सबै।
जस लडे तापनि फेरि उठ्नु नै प्रभुमा त्यो ठुलो कुरा हो।
अनि परमेश्वरले फेरि मलाई बोलाउनु भयो होइन।
त्यसकारणले
अनि म प्रभुमा फर्केँ। अनि हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो जीवनको गवाही, मलाई कसैले पनि बाँच्दैन भनेर चाहिँ भनेको थिएँ गाउँमा, मर्छु नै, झाँक्रीहरूले पनि यो मर्छ यो बाँच्दैन भन्दा मेरो मम्मीले कतिपटक रुँदै लड्दै हिँडे होइन। डक्टरहरूले पनि बाँच्दैन भनेर नि भनेको थियो।
काठमाडौँमा लाँदाखेरि 3टा प्वाल देखाएको थियो मेरो है मुटुमा, 3टा प्वाल देखाएको थियो।
ए
अनि मम्मीहरूले घर ल्याऊ भनेर भन्नुहुन्थ्यो, डाक्टरले भन्नुहुन्छ यो घर ल्यायो भने बिच बाटोमा मर्छ।
मुटुमा 3टा प्वाल है।
अनि 3टा प्वाल भनेर भन्यो, गङ्गालाल लैजाऊ भनेर भने। त्यतिखेर मलाई पैसा थिएन, मलाई चन्दा उठाएर धरी मैले उपचार गरेँ है। काठमाडौँ बस्दाखेरि 3टा प्वाल छ भनेर भन्नुहुन्थ्यो। अनि मम्मीले एउटा छोरी हो, मरे पनि बाँचे पनि फिर्तै ल्याऊ भनेर भन्नुभयो। अनि डक्टरले यताबाट भनिरह घर नलैजाऊ, लाँदा लाँदै बाटोमा जे पनि हुन्छ। म त्यतिखेर चाहिँ मैले प्रभुलाई भुलेर ब्याक साइड भएको बेला हो। अनि मलाई फेरि समस्या आयो। अनि त्यसपछि मलाई गङ्गालाल लग्यो। गङ्गालाल हस्पिटल लगेर सास फेर्न गाह्रो भइरहेको थियो, अक्सिजन लगाएँ मलाई। अनि एक रात राख्यो, भोलिपल्ट पठाएँ। त्यसपछि फेरि म चर्चै गएँ। अनि एकदमै राम्रो भएर अनि गयो है। अनि त्यही हो, म चाहिँ मरेको मान्छे होइन।
अहिले त्यो मुटुको प्वालको केही समस्या छैन?
प्रभुमा अहिले फेरि देखा परेको क्या। अब मान्छे भएपछि होइन, परिवारमा अधुरो परिवार भएपछि अनि हरेक कुराहरू सहन गाह्रो भएको कारणले अनि अब त्यो सहन नसकेर परमेश्वरको वचन अनुसार जिउन नसकेको कारणले होला सायद होइन, अहिले फेरि मलाई समस्या देखेको छ।
ए
अनि अस्ति समस्या चाहिँ त्यस्तै चैत वैशाखतिर नै होला मलाई त्यो देखा परेको। अनि मैले यहाँ पोखराकै गण्डकी हस्पिटलमा चेक गर्दा फेरि मुटुमा प्वाल भनेर, अनि यो चाहिँ जन्मजातै नै भनेर देखाएको छ क्या रिपोर्टमै, जन्मजातै नपुर्ने, अपरेसन नै गर्नुपर्ने।
ए
तर पनि अब मेरो बच्चा छ होइन, सानो बाबु, त्यो बाबु छ, नानी 15 वर्ष भयो। अनि मैले चाहिँ अनि मलाई चाहिँ खालि अपरेसन भनेको छ कि डक्टरले। काठमाडौँ पनि गएँ म अस्ति वैशाखतिर चैततिर नै, त्यहाँ गएर मैले चेक गरेँ, त्यहाँ पनि मुटुमै प्वाल देखाएको छ, गर्नै पर्ने। मैले डेट पनि लेखेर आएको, असारको 11 गते डेट लेखेर आएँ।
ए
अनि म एकदमै डराएँ है, अब केही गरी म बित्यो भने मेरो छोराछोरीको बिजोग हुन्छ भनेर म गइनँ।
ए त्यो डेट नागिसक्यो।
डेट नाग्यो असारको 11 गते। तर अहिले मलाई एकदमै त्योभन्दा अहिले एकदमै सहज भयो क्या, मलाई राम्रो भएको छ।
ए
अनि त्यतिखेर चाहिँ मलाई एकदमै सास फेर्न नि अलिक गाह्रो हुने उकालो चढ्दा। अहिले चाहिँ म 1-2 घन्टाको बाटो हिँडे पनि मलाई केही हुँदैन है।
आमेन।
अनि मैले प्रभुसँग एकदमै क्षमा मागेर पश्चाताप गरेर आफूले गरेको गल्तीहरू स्वीकार्दै प्रभुमा म फर्केँ। अनि किनभने वचनमा लेखेको छ होइन, परमेश्वर चाहिँ धार्मिकको लागि होइन पापीको लागि नै आउनुभएको हो। अनि तिमीहरू हरेक आफ्नो चालचलनबाट फर्केर मतिर आयो भने म तिमीहरूलाई क्षमा दिन्छु भनेर वचनमै लेखेको छ। मैले त्यो वचनहरूलाई फलो गर्दै अहिले म परमेश्वरमा स्थिर रहेको छ। अनि म त्यो नानी बाबु सानो भएको कारणले जे हुन्छ म जतिन्जेल बाँच्छ, मलाई परमेश्वरले यस संसारमा जतिन्जेल राख्नुहुन्छ म अपरेसन गर्दिनँ भनेर मैले प्रार्थना पनि गरेको छु परमेश्वरसँग। अनि हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। अनि मेरो श्रीमानले विश्वास गर्न सकोस् होइन, साँचो मन साँचो हृदयले प्रभुलाई पछ्याउन सकोस् घर परिवारले भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, यति नै।
हुन्छ बहिनी, धन्यवाद छ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ र तपाईँको परिवारलाई, विशेष गरेर तपाईँको स्वास्थ्यको लागि चाहिँ हाम्रो दर्शकहरूले पनि प्रार्थना गर्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, जय मसीह।
जय मसीह बहिनी।